सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट सब्जेक्ट पढिरहेका छौँ। त्यसमा हामी आज च्याप्टर नम्बर 9 जाँदैछौँ। आज हामी chapter number 9 accounting for long life assets छ। 5 मार्क्सको थ्योरी पनि आउँछ, थ्योरी पनि पढ्ने, 5 मार्क्सको न्युमेरिकल आउँछ, न्युमेरिकल पनि पढ्ने। Concept of long life assets. Long life एसेट्सलाई हामीले नेपालीमा स्थिर सम्पत्ति भन्छौँ। लङ लाइफ एसेट्स भनेको लङ भनेको लामो, लाइफ भनेको लामो समयसम्म बाँच्ने, लङ लाइफ एसेट्स लामो समयसम्म चल्ने एसेट्स भन्न खोजेको हो है। लामो समयसम्म चल्ने एसेट्स भनेको यसलाई दीर्घकालीन सम्पत्ति पनि भनिन्छ, ठिक छ। अब के हो त दीर्घकालीन सम्पत्ति भनेको के हो भनेर बुझ्नुहुन्छ भने कुनै पनि एसेट्स चाहिँ एक वर्षभन्दा बढी प्रयोग गर्न सकिन्छ अथवा कुनै पनि एसेट्सले चाहिँ एक वर्षभन्दा बढी समय अवधिको लागि बेनिफिट दिन्छ भने त्यस्ता एसेट्सलाई हामीले दीर्घकालीन सम्पत्ति लङ लाइफ एसेट्स भनिन्छ। के अरे फेरि भन्नु के रहेछ लङ लाइफ एसेट्स भनेको? कुनै पनि एसेट्सलाई एक वर्षभन्दा बढी प्रयोग गर्न पाइन्छ अथवा कुनै पनि एसेट्सले एक वर्षभन्दा धेरै समय बेनिफिट दिन्छ भने त्यस्ता एसेट्सलाई लङ लाइफ एसेट्स भनेर भनिन्छ, ठिक छ। अब यो मैले इङ्ग्लिसबाट सर पिडिएफ हालिदिएको छु, अनि इङ्ग्लिसबाट पिडिएफ सके पछाडि फेरि मैले तपाईँलाई मुनिबाट यहाँ नेपालीबाट पनि हालिदिएको छु। सबै तपाईँलाई नेपालीबाट पनि छ, इङ्ग्लिसबाट पनि छ, नेपालीबाट पनि सबै पिडिएफ सर छ। तपाईँले पिडिएफ पल्टाएर मात्र हेर्नुपर्छ क्या, हामीले बनाइदिएको नोट चाहिँ एकचोटि पल्टाएर हेर्ने दुःख कष्ट मात्रै गरे हुन्छ, बाँकी सबै कुरा छ, नहुने भन्ने केही पनि छैन, ठिक छ। ओके ल, हामीले पढाएको र हामीले यहाँ दिएको नोट पिडिएफ भन्दा बाहेकबाट क्वेसनै त आउँदैन। अब त्यहाँ भन्दा तपाईँलाई म के भन्नु, ठिक छ। मलाई अब यहाँ नबोलाउनुहोस् ल। लङ लाइफ एसेट्स भनौँ भने यसरी बुझ्ने, यसरी लेखिदिने, ठिक छ। अब लङ लाइफ एसेट्स अथवा फिक्स एसेट्स होइन, अथवा यसलाई हामीले दीर्घकालीन सम्पत्ति भन्छौँ नेपालीमा। यो दीर्घकालीन सम्पत्ति अथवा फिक्स एसेट्सलाई पनि दुई भागमा विभाजन गरिन्छ हामीले। एउटा लङ लाइफ एसेट चाहिँ एउटा हाम्रो टेन्जिबल हुन्छ, अर्को भनेको हाम्रो इन्टेन्जिबल हुन्छ। लङ लाइफ एसेट्सलाई हामीले दुई भागमा बाँड्छौँ, एउटा टेन्जिबल हुन्छ, अर्को इन्टेन्जिबल हुन्छ। टेन्जिबल भनेको दृश्य, भौतिक स्थिर सम्पत्तिहरू, जुन एसेट्सहरूलाई हामीले आँखाले देख्न सकिन्छ, छुन सकिन्छ, अनुभव गर्न सकिन्छ, त्यसको रूप, रङ, आकार सबै थाहा पाउन सकिन्छ भने यस्तो एसेट्सहरूलाई हामीले टेन्जिबल फिक्स एसेट्स भनिन्छ। भौतिक स्थिर सम्पत्ति भने पनि भयो अथवा तपाईँलाई दृश्य स्थिर सम्पत्ति भने पनि भयो, ठिक छ। टेन्जिबल फिक्स एसेट्स भनेको इक्जाम्पलको रूपमा फर्निचर, मेसिनरी, ल्यान्ड, बिल्डिङ, जो देख्न सकिन्छ आँखाले, छुन सकिन्छ, देख्न सक्ने, छुन सक्ने, हेर्न सकिने, यस्ता कुराहरू चाहिँ टेन्जिबल एसेट्स हो। मैले फर्निचर छुन सक्छु, हेर्न सक्छु, देख्न सक्छु, मेसिनरी देख्न सक्छु, ल्यान्ड देख्न सक्छु, छुन सक्छु, यस्ता टेन्जिबल एसेट्स हो। अब अर्को फिक्स एसेट्स अथवा लङ लाइफ एसेट्सलाई अर्को पार्ट भनेको, अर्को टाइप्स भनेको इन्टेन्जिबल एसेट्स हो है। लङ लाइफ एसेट्सलाई अर्को शब्दमा फिक्स एसेट्स पनि भनिन्छ। यसको दुईटा टाइप्स, एउटा टेन्जिबल फिक्स एसेट्स, अर्को intangible fix assets. Intangible fix assets भनेको अदृश्य स्थिर सम्पत्तिहरू। अदृश्य भनेको के हो? त्यस्ता एसेट्सहरू जसको लाइफ एक वर्षभन्दा बढी पनि छन्, त्यसबाट पैसा कमाउन पनि सकिन्छ, तर त्यस्ता एसेट्सहरू आँखाले छुन, देख्न, आँखाले छुने होइन, आँखाले देख्न छुन सकिँदैन भने त्यस्तो एसेट्सहरू इन्टेन्जिबल एसेट्स हुन्, अदृश्य सम्पत्ति हुन्। म तपाईँलाई फेरि के सिकाउँदैछु, इक्जाममा पर्सि यही क्वेसन आउँदैछ है, फेरि यही क्वेसन आउँदैछ। साउन्ड अलि सानो छ त भन्दै हुन्छ, साउन्ड के भयो र, चार्ज पुगेन कि के भयो त आज? साउन्ड त ठिकै थियो यहाँ त। ल ल ठिक छ है। इन्टेन्जिबल एसेट्स भनेको जसलाई छुन सकिँदैन, देख्न सकिँदैन, त्यस्ता एसेट्सहरू इन्टेन्जिबल एसेट्स हुन् र त्यसबाट हामीले पैसा कमाउन चाहिँ सकिन्छ। जस्तै गुडविल, कम्पनीको goodwill, trademark, patent rights, copyright, यिनीहरू इन्टेन्जिबल एसेट्स हुन्। जस्तै त्यो एप्पल कम्पनीको चाहिँ त्यो आइफोनको लोगो छ नि, आइफोनको लोगो, त्यो एप्पल कम्पनीको त्यो ल्यापटपमा हुने लोगो छ नि, त्यो आधी टोकी गएको स्याउ, अलिकति छेउमा टोकी गएको स्याउको लोगो, सामसुङ कम्पनीले त्यो लोगो युज गर्न पाउँछ पाउँदैन नि, एप्पल कम्पनीकै प्रोडक्टमा युज गर्ने हो नि त। हो, त्यो भनेको चाहिँ तपाईँको ट्रेडमार्कहरू हो। त्यही लोगोको पनि कति धेरै मूल्य पर्छ क्या। आइफोनमा के छ र त्यस्ता राम्रा कुरा, त्यही फोटो भिडियो राम्रो आउँछ, अनि त्यही आइफोनको अब त्यो फोटो भिडियो राम्रो आउँछ। अब त्यो उसले निकालेको आफ्नो मोबाइल चाहिँ बजारमा कसरी चिनाउने त भन्दाखेरि उसले लोगो राखिदियो, त्यो अलिकति एप्पलको त्यो स्याउको लोगो राखिदियो होइन। त्यो लोगो कारणले गर्दाखेरि चाहिँ मान्छेले के भयो, ओहो यो त आइफोन मोबाइल रहेछ, यो त एप्पल कम्पनीको ल्यापटप रहेछ होइन, यो त एप्पल कम्पनीको चाहिँ पिसी रहेछ, मान्छेले यसरी छुट्याउन पायो नि त। हो, अब एप्पलको भन्ने बित्तिकै प्राइस अलिकति महँगो परिहाल्यो, त्यो के को कारणले, त्यो लोगोको कारणले त्यस्तो पर्यो। अब एप्पल कम्पनीको चाहिँ के हुन्छ, मोबाइलबाट पनि राम्रो फोटो आउने, भिडियो पनि राम्रो आउने, यसले गर्दाखेरि उसको गुडविल पनि बढ्यो। त्यो गुडविलले गर्दाखेरि पनि कम्पनीले नाफा धेरै कमाउन सक्छ। यसरी हो, यिनीहरू हो इन्टेन्जिबल एसेट्सहरू चाहिँ होइन। भनेको जसको चाहिँ हामीले जसलाई चाहिँ छुन देख्न सकिँदैन तर त्यसको चाहिँ भ्यालु हुन्छ, फेरि त्यसको चाहिँ भ्यालु हुन्छ होइन भने त्यस्ता एसेट्सहरू इन्टेन्जिबल एसेट्सहरू हुन्। भइहाल्यो। ल, what is long life assets अथवा what is fix assets भन्न सोध्ला र यसको टेन्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्सको बारेमा सोध्ला। मैले यहाँ बुझाएँ कसरी लेख्ने भन्ने कुरा यहाँ लेखाइदिएकै छु। Features of long life assets अथवा फिक्स एसेट्सको फिचर्सहरू, विशेषताहरू। फिक्स एसेट्समा के कस्ता विशेषता पाइन्छ त? एउटा भनेको provides future economic benefit. Fix एसेट्सले चाहिँ फ्युचर इकोनोमिक बेनिफिट प्रोभाइड गर्छ अरे, भनेको भविष्यको लागि चाहिँ आर्थिक फाइदा प्रदान गर्छ अरे, भविष्यको लागि फाइदा प्रदान गर्छ अरे है, भविष्यको लागि चाहिँ फाइदा प्रदान गर्दछ अरे। भन्न खोजेको तपाईँ हामीले आज फिक्स एसेट्समा लगानी गऱ्यौँ भने, तपाईँ हामीले आज जग्गा किन्यौँ भने, तपाईँ हामीले आज भवन बनायौँ भने, अथवा तपाईँ हामीले आज मेसिन किन्यौँ भने, आज त्यो किन्दाखेरि, आज त्यसमा लगानी गर्दाखेरि पैसा लाग्छ, तर त्यसले फ्युचरमा चाहिँ हामीलाई फाइदा प्रदान गर्छ। कसरी? मेसिन किन्नुभयो भने त्यो मेसिनबाट वस्तु उत्पादन गर्न पाउनुहुन्छ, धेरै वस्तु उत्पादन गर्नुहुन्छ, त्यसबाट पनि तपाईँलाई फाइदा भयो होइन। तपाईँले चाहिँ ल्यान्डमा लगानी गर्नुभयो भने त्यहाँ विभिन्न वस्तुहरू रोप्नुहुन्छ, त्यहाँ फ्याक्ट्रीहरू के अरे विभिन्न बोट बिरुवा रोप्नुहोला, एग्रिकल्चर गर्नुहोला, फ्याक्ट्रीहरू खोल्नुहोला, स्कुलहरू खोल्नुहोला, बिजनेसहरू गर्नुहोला होइन, हुन्छ नि त। हो, यसरी फ्युचरको लङ टर्मसम्म यसले चाहिँ के गर्छ, आर्थिक फाइदा प्रदान गर्छ फिक्स एसेट्सले। अर्को क्यापिटल एक्सपेन्डिचर। फिक्स एसेट्समा गरेको लगानी चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्च हो। फेरि के हो त पुँजीगत खर्च? ल, के हो त क्यापिटल एक्सपेन्डिचर भन्न, क्यापिटल एक्सपेन्डिचर चाहिँ केलाई भनिन्छ भन्दा भन्दाखेरि चाहिँ हामीले लङ टर्म है, लङ टर्मसम्म प्रयोग गर्न मिल्ने कुनै पनि वस्तुमा खर्च गर्छौँ भने त्यसलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ। जस्तै मान्यौँ तपाईँले साग किन्नुभयो भने तपाईँको त्यो रेभिन्यू एक्सपेन्डिचर भन्छन्। साग किन्नुभयो, मासु किनेर ल्याउनु भयो, पकाएर खानुभयो, त्यसलाई रेभिन्यू एक्सपेन्डिचर भन्छ, रेगुलर एक्सपेन्डिचर भन्छ। अब आज किनेको एक केजी मासु 3 वर्षसम्म राख्छु अनि 3 वर्ष पछाडि खान्छु भन्न मिल्छ? मिल्छ कि मिल्दैन? हेलो साथी हो, मिल्छ कि मिल्दैन? मिल्दैन नि त होइन। हो, एक वर्षभन्दा कम समय अवधिसम्म टिक्ने वस्तुमा खर्च गरिन्छ भने त्यसलाई हामीले रेगुलर एक्सपेन्डिचर भनिन्छ। र एक वर्षभन्दा लामो समय अवधिसम्म टिक्ने वस्तुमा खर्च गर्यो भने त्यसलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ। फिक्स एसेट्स पनि क्यापिटल एक्सपेन्डिचर हो अरे। किन भन्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ लामो समयसम्म चाहिँ टिक्ने वस्तुमा खर्च गरेका हुन्छौँ, त्यही भएर यो क्यापिटल एक्सपेन्डिचर हो। युजफुल लाइफ, हरेक फिक्स एसेट्सको युजफुल लाइफ, उपयोगी समय अवधि हुन्छ है। ल, ब्लर आएको छ भिडियो भन्दै हुनुहुन्छ, ब्लर नआउनु पर्ने हो, यहाँबाट त ठिक फाल्या छ। यसको अर्को के हो? यसको अर्को भनेको युजफुल लाइफ। युजफुल लाइफ भनेको यसको समय अवधि, यसको लाइफ चाहिँ निश्चित समय अवधि, यति समय अवधि टिक्छ भनेर यसको एउटा निश्चित लाइफ दिएको हुन्छ अरे है, यसको निश्चित लाइफ दिएको हुन्छ अरे। जस्तै मान्नु तपाईँले, जस्तै मैले स्मार्ट बोर्ड किनेको छु नि, यो स्मार्ट बोर्डको लाइफ भनेको उसले मैले किन्दाखेरि चाहिँ 50,000 घन्टा भनेको छ क्या, 50,000 आवर भनेको छ। 50,000 घन्टाभन्दा बढी यो हामीले प्रयोग गर्न सकिँदैन, हामी प्रयोग गर्न सक्दैनौँ यसलाई होइन, त्यतिखेरसम्म यो बिग्रिन सक्छ होइन। जस्तै कुनै पनि मेसिन पनि कति अवधिसम्म टिक्ने, कति समयसम्म टिक्ने भनेर एउटा लाइफ दिएको हुन्छ क्या। त्यही भएर हरेक फिक्स एसेट्समा हुने अर्को विशेषता भनेको त्यसको उपयोगी लाइफ समय अवधि दिएको हुन्छ। डिप्रिसिएसन अथवा एमोर्टाइजेसन। डिप्रिसिएसन अथवा एमोर्टाइजेसन भनेको यसलाई नेपालीमा मूल्य ह्रास भन्छ है, मूल्य ह्रास भन्छ, मूल्य ह्रास भन्छ, भ्यालु घट्नु यसको अर्थ। फिक्स एसेट्समा फिक्स एसेट प्रयोग गर्दै जाँदाखेरि पुरानो हुँदै जान्छ र त्यसको मूल्य घट्दै जान्छ, त्यसलाई भनिन्छ डिप्रिसिएसन अथवा एमोर्टाइजेसन। अब फिक्स एसेट्स पनि दुई प्रकारका हुन्छ, एउटा टेन्जिबल फिक्स एसेट्स, अर्को intangible fix assets. Tangible fix एसेट्सको value घट्यो भने त्यसलाई डिप्रिसिएसन भनिन्छ र इन्टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्यो भने तपाईँलाई एमोर्टाइजेसन भनिन्छ, ठिक छ। फिक्स एसेट्सलाई पनि हामीले दुई भागमा बाँडेको थियौँ, एउटा टेन्जिबल अर्को इन्टेन्जिबल। टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्यो भने त्यसलाई हामीले डिप्रिसिएसन भनिन्छ, मूल्य ह्रास भनिन्छ। अर्को इन्टेन्जिबल एसेट्सको भ्यालु घट्यो भने त्यसलाई हामीले एमोर्टाइजेसन भनिन्छ। अनि टेन्जिबल एन्ड इन्टेन्जिबल नेचर। ल, फिक्स एसेट्स टेन्जिबल र इन्टेन्जिबल दुवै प्रकृतिका हुन्छ अरे। भनेको फिक्स एसेट्स दृश्य पनि हुन्छ अरे, अदृश्य पनि हुन्छ अरे। फिक्स एसेट्स जसलाई छुन देख्न, सजिलैसँग छुन देख्न सकिन्छ भने त्यसलाई टेन्जिबल फिक्स एसेट्स भनिन्छ, दृश्य स्थिर सम्पत्ति भनिन्छ। जुन फिक्स एसेट्स जसलाई हामीले छुन देख्न अनुभव गर्न सकिँदैन भने अर्थात् त्यसको चाहिँ भ्याल्यु मात्रै हुन्छ भने त्यसलाई इन्टेन्जिबल एसेट्स भनिन्छ। ल, तपाईँलाई क्वेसनले लङ लाइफ एसेट्स अथवा फिक्स एसेट्स भनेको के हो, यसका फिचर्सहरू लेख भन्यो भने यसका फिचर्सहरू तपाईँले 5 मार्क्समा सोध्छ, यही 5वटा पोइन्ट लेखिदिने, सर पढ्ने, कन्फर्म आउँछ, पर्सि इक्जाममा कन्फर्मै आउँदैछ है यो च्याप्टरबाट थ्योरी। ल, यसका फिचर्स भनौँ भने सर र यो फिचर्सहरू तपाईँले लेखिदिने है, सर र फिचर्सहरू तपाईँले यो लेखिदिने, ठिक छ। अब त्यस पछाडि तपाईँलाई अब अरू ल types of long life assets, long life एसेट्सका प्रकारहरू, लङ लाइफ एसेट्सका प्रकारहरू है, फिक्स एसेट्सका प्रकारहरू। यो लङ लाइफ एसेट्स भनेको फिक्स एसेट्स हो। यसका प्रकारहरू दुई प्रकारका हुन्छन्, एउटा टेन्जिबल लङ लाइफ एसेट्स, अर्को इन्टेन्जिबल लङ लाइफ एसेट्स भन्ने हुन्छ है। यो टेन्जिबल भनेको दृश्य स्थिर सम्पत्ति, अर्को अदृश्य स्थिर सम्पत्ति भन्छ। मैले भनिहालेँ यो टेन्जिबल लङ लाइफ एसेट्स भनेको चाहिँ अब लङ लाइफ एसेट्स अथवा फिक्स एसेट्सको टाइप्स लेख भनौँ भने दुईवटा लेखिदिने, एउटा टेन्जिबल अर्को इन्टेन्जिबल लेखिदिने। टेन्जिबल भनेको के हो? दृश्य भनेको हामीले भौतिक रूपमा छुन देख्न सकिने भौतिक आकार भएका र एक वर्षभन्दा लामो समय अवधिसम्म प्रयोग गर्न सकिने सम्पत्तिहरूलाई चाहिँ टेन्जिबल फिक्स एसेट्स होइन, दृश्य अथवा भौतिक स्थिर सम्पत्ति भनिन्छ होइन। तिनीहरू छुन देख्न सकिन्छ, छुन सकिन्छ होइन, तिनीहरूलाई चाहिँ फिजिकली रूपमा भौतिक रूपमा देख्न सकिन्छ, हामीले त्यसलाई मापन गर्न सकिन्छ होइन। यसरी हामीलाई के अरे यसलाई चाहिँ हामीले भनिन्छ टेन्जिबल फिक्स एसेट्स। यसको एउटा युजफुल लाइफ दिइरहेको हुन्छ। अनि टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्दै गयो भने त्यसलाई हामीले डिप्रिसिएसन भनिन्छ। जस्तै टेन्जिबल फिक्स एसेट्सका इक्जाम्पलहरू भनेको land, building, plant, machinery, equipment, vehicles, furniture होइन, ल्यान्ड, यस्ता कुराहरू हुन्। अब टेन्जिबल फिक्स एसेट्सका विशेषताहरू के हुन् त? टेन्जिबल फिक्स एसेट्स कस्ता हुन्छन् भन्दाखेरि have physical existence and can seen and touch. यसको भौतिक आकार हुन्छ, भौतिक अस्तित्व हुन्छ भनेको भौतिक रूपमा यसलाई हामीले यसको भौतिक रूपमा अस्तित्व हुन्छ, भौतिक रूपमा देख्न सकिन्छ र छुन सकिन्छ। Use for long term business operation, र यो लङ बिजनेसमा लामो समयसम्म प्रयोग गर्न सकिन्छ। Subject to depreciation over the useful life. Useful life भनेको त्यसको जति लाइफ दिएको छ त्यो लाइफभरिमा यसको हामीले डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ। भनेको फिक्स एसेट्सको भ्यालु घट्दै जान्छ र यसको फिक्स एसेट्सको जति लाइफ दिएको हुन्छ त्यो लाइफको अन्तिममा फिक्स एसेट्स ड्यामेज भइसक्छ। त्यही भएर हामीले हरेक वर्ष चाहिँ फिक्स एसेट्स चाहिँ पुरानो हुँदै जाँदाखेरि चाहिँ यसको भ्यालु घट्दै जान्छ। हरेक वर्ष भ्यालु कति कति घट्दै गयो त्यसलाई भनिन्छ हामीले डिप्रिसिएसन। त्यही भएर हामीले चाहिँ युजफुल लाइफभरिसम्म डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ यस्ता फिक्स एसेट्सको। Recorded in the balance sheet at historical cost. यसलाई हामीले कहाँ राख्छौँ? यो टेन्जिबल फिक्स एसेट्सहरू अथवा फिक्स एसेट्सको भ्यालु चाहिँ हामी कहाँ राख्छौँ त? इन्कम स्टेटमेन्टमा राख्छौँ कि ब्यालेन्स सिटमा राख्छौँ कि कहाँ राख्छौँ भन्दाखेरि ब्यालेन्स सिटको एसेट साइडमा हामीले राख्छौँ। ल, यति कुरा भयो टेन्जिबल फिक्स एसेट्स। अब इन्टेन्जिबल फिक्स एसेट्स भनेको त्यस्ता एसेट्सहरू जसको फिजिकल आकार हुँदैनन्, जसका फिजिकल आकार हुँदैनन् तर त्यसमा चाहिँ त्यसले चाहिँ कम्पनीलाई चाहिँ आर्थिक फाइदा चाहिँ प्रदान गरिदिन्छ होइन। फिजिकल आकार नहुने, कम्पनीलाई आर्थिक फाइदा दिने त्यस्ता एसेट्सहरूलाई हामीले इन्टेन्जिबल फिक्स एसेट्स भनिन्छ, जसलाई छुन देख्न हामीले सकिँदैन होइन, जसलाई हामीले छुन देख्न सकिँदैन। त्यही इन्टेन्जिबल एसेट्सको कारणले गर्दाखेरि हाम्रो वस्तु बजारमा अरूको भन्दा छुट्टा हुन्छ होइन।
अब यो भित्र हामीलाई ट्रेडमार्क, प्याटेन्ट राइट्स, कपिराइट्सहरू पर्दछन् हैन। ल, अनि यसका फिचर्सहरू चाहिँ के हुन् भन्दाखेरि have no physical existence, यसको फिजिकल एक्जिस्टेन्स भौतिक अस्तित्व हुँदैन, भनेको यसलाई भौतिक आकारहरू हुँदैन, छुन देख्न सकिँदैन। Provide long term economic benefit or legal rights, यसले आर्थिक रूपमा लामो समयसम्म फाइदा पनि दिन्छ र कानुनी रूपमा अधिकार पनि दिन्छ। जस्तै मैले सेक्रेड एजुकेसनलाई दर्ता गरेको छु, दर्ता गरेर चलाएको छु। अब कोही मान्छेले चाहिँ सेक्रेड एजुकेसन नाम गरेको र हाम्रो जुन सेक्रेड एजुकेसनको लोगो छ त्यो लोगो प्रयोग गरेर अरू यस्तो इन्स्टिट्युटले खोल्न पाउँदै पाउँदैन। हाम्रो देशभरि जहाँ खोल्छु भन्दा पनि उसले पाउँदै नै पाउँदैन होइन। किन भन्दाखेरि त्यसको ट्रेडमार्क मैले दर्ता रजिस्टर गरिसकेको छु, त्यसको लोगो दर्ता गरिसकेको छु, त्यही भएर त्यो पाउँदैन होइन। त्यही भएर यसले चाहिँ कानुनी रूपमा हामीलाई अधिकार दिन्छ। किन त्यो वस्तु हामीले कानुनी रूपमा चाहिँ जस्तै ट्रेडमार्क भनेको त हाम्रो यो हो नि त, ट्रेडमार्क भनेको त इन्टेन्जिबल एसेट्स हो नि त। त्यो लोगो दर्ता गर्नु भनेको चाहिँ ट्रेडमार्क हो क्या। त्यो लोगोले चाहिँ अब लोगो त्यही युज, मैले त सेक्रेड एजुकेसन त फेसबुक पेजमा युट्युबमा राखे पनि जहाँ राखे पनि त हामीले त लोगो राखेका छौँ नि त, हामीले प्रोफाइलमा त हामीले लोगो राखेको हुन्छौँ। हौ त्यही लोगोको कारणले गर्दाखेरि त हाम्रो यो सेक्रेड एजुकेसन भनेर चिनिएको हो त नि, होइन र? त्यो भित्र पढाउने कुरा, त्यो भित्र कन्टेन्ट दिने कुरा फरक कुरा हो, तर एउटा लोगो पनि त हो नि त फेरि त, होइन? त्यही भएर यसले चाहिँ हामीलाई कानुनी अधिकार पनि दिन्छ, किन त्यस्ता वस्तु अर्काले प्रयोग गर्न मिल्दैन। Subject to amortize over their useful life, यसको युजफुल लाइफ जति छ त्यसको भित्रमा यसलाई एमोर्टाइजेसन गरिसक्नुपर्छ। एमोर्टाइजेसन भनेको धेरै नबुझ्नु, सिधै डिप्रिसिएसन हो। एसेट्सको भ्यालु घट्नु नै डिप्रिसिएसन हो। अब एसेट्स, फिक्स एसेट्स पनि दुई भागको हुन्छ, एउटा टेन्जिबल अर्को इन्टेन्जिबल, दुई भागको हुन्छन्। टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्नु, टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्नु चाहिँ डिप्रिसिएसन हो भने इन्टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्नु चाहिँ एमोर्टाइजेसन हो। त्यही भएर इन्टेन्जिबल एसेट्सको चाहिँ युजफुल लाइफ जति छ त्यसको भरिमा त्यसको भ्यालु घटाउँदै जानुपर्छ, त्यसलाई एमोर्टाइजेसन भनिन्छ। Recorded in the balance sheet at historical cost, यसलाई पनि ब्यालेन्स सिटमै हामीले राखिन्छ, हिस्टोरिकल कस्टमा है, हिस्टोरिकल प्राइसमा ब्यालेन्स सिटमै हामीले यसलाई रेकर्ड राखिन्छ, ठिक छ। ल, अर्को meaning and definition of depreciation, डिप्रिसिएसनको meaning र डेफिनेसन। ल, डिप्रिसिएसनको मिनिङ र डेफिनेसन, डिप्रिसिएसनको मिनिङ र डेफिनेसन। अब के हो डिप्रेसन भनेको, ठिक छ। अब डिप्रेसन भनेको मैले भनिराख्नु पर्दैन, अब यसलाई यति लामो नलेख्दा पनि हुन्थ्यो, मैले सर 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 हेर्ने होइन, सर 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 सर्टमा हेरिदिने। डिप्रेसनको मिनिङ र यो डिप्रेसन नेपालीमा मूल्य ह्रास भन्छ, यो इङ्ग्लिसमा पनि यसको मैले नेपालीमा पनि तल यहाँ लेखाइदिएको छु होला। यहाँ हेर्नु त, यसको सबै नेपाली पनि आउँछ है यहाँ सबै। ए ल हेर्नुहोस्, सर नेपालीबाट पनि सबै छ, सर नेपालीबाट पनि सबै राखिदिएको छ। प्ले पिडिएफमा हेर्नुहोस् ल, ए ल हेर्नुहोस्, ल हेर्नुहोस् यहीँ, ए इन्टेन्जिबल एसेट्स, अमूर्त, अमूर्त, मूर्त र अमूर्त लेखिदिएको रहेछ यहाँ। दृश्य र अदृश्य भने पनि भयो, मूर्त र अमूर्त भने पनि भइहाल्यो, बुझिहालिन्छ। ए डिप्रेसन, डिप्रिसिएसनको लागि हेर्नुहोस् यहाँ डिप्रेसनको बारेमा लेखिदिएको छु। डिप्रेसन माथि माथि इङ्ग्लिस मिडियमबाट भयो, नेपाली मिडियमबाट, ल त्यही कुराहरू। ल जे भने पनि म तपाईँलाई यी यहाँ कसरी छ यहाँ मैले लेखाइदिएको छु यहाँ। अब के हो त यसको अर्थ चाहिँ, डिप्रिसिएसन भनेको चाहिँ के हो त भन्दाखेरि मैले हुन त माथि नै भनिसकेँ, हाम्रो फिक्स एसेट्सको है, हाम्रो दीर्घकालीन सम्पत्ति भने पनि स्थिर सम्पत्ति भने पनि हुन्छ फिक्स एसेट्सलाई, ठिक छ। इङ्ग्लिसले त फिक्स एसेट्स लेख्नुपर्छ इङ्ग्लिस मिडियमले, नेपाली मिडियमले चाहिँ दीर्घकालीन सम्पत्ति भने पनि भयो, स्थिर सम्पत्ति भने पनि भयो। यस्ता फिक्स एसेट्सलाई निरन्तर प्रयोग गर्दै जाँदाखेरि है, फिक्स एसेट्सलाई निरन्तर समयसम्म प्रयोग गर्दै जाँदाखेरि यसको भ्यालु घट्ने गर्दछ। जुन यसको घटेको भ्यालुलाई हामीले डिप्रिसिएसन, नेपालीमा मूल्यह्रास भनिन्छ, ठिक छ। जस्तै मसँग एउटा मोबाइल छ, त्यो मोबाइल किन्दाखेरि मैले 50,000मा किनेको थिएँ। मैले त्यो मोबाइल चलाएको 6-7 वर्ष भइसक्यो होइन। 6-7 वर्ष चलाउँदै जाँदाखेरि त्यसको अलिकति क्यामेराको क्वालिटी पनि घटिसक्यो होइन। त्यसको चाहिँ तपाईँको के भयो भन्दाखेरि अलिक पुरानो पुरानो पनि भयो, सबै फङ्सनले वेल प्रोपर काम अलिक गर्न छाडिसकेको छ, त्यसको स्क्रिन पनि अलिअलि फुटिसकेको छ, अलिअलि त्यो हेर्दा पनि अलिक नराम्रो नराम्रो जस्तो भइसकेको छ। अब त्यो मोबाइललाई 85,000 त पर्दैन नि त, त्यसको भ्यालु त घटेर कम पर्छ होइन। हो, डिप्रेसन भनेको त्यही हो, कुनै पनि फिक्स एसेट्सको निरन्तर अथवा कुनै पनि फिक्स एसेट्सलाई निरन्तर प्रयोग गर्दै जाँदाखेरि यसको भ्यालु घट्दै जान्छ भने है, फिक्स एसेट्सको भ्यालु घट्दै जान्छ भने त्यसलाई डिप्रिसिएसन भनिन्छ अथवा नेपालीमा मूल्य ह्रास भनिन्छ भनिदिने। यति मात्रै भनिदिने ल, जे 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 लेखे पनि मैले त्यही कुरा लेखेको छु, हेर्ने त्यहाँ। अब डिप्रिसिएसनका कजेसहरू, डिप्रिसिएसनका कारणहरू भनेको डिप्रिसिएसन किन हुन्छ? डिप्रिसिएसन भनेको के अरे? डिप्रिसिएसन भनेको चाहिँ एसेट्सको भ्यालु घट्नु अरे ल, एसेट्सको भ्यालु घट्नु अरे है, एसेट्सको भ्यालु घट्नु चाहिँ डिप्रिसिएसन अरे। अब डिप्रिसिएसनको कारणहरू, कजेस अफ डिप्रिसिएसन, यो धेरै आइरहेको छ, म्याक्सिमम क्वेसन चाहिँ यही आइरहेको छ, यही क्वेसन आइरहेको छ। कजेस अफ डिप्रिसिएसन, डिप्रिसिएसनको कारणहरू के हो, किन डिप्रिसिएसन हुन्छ, डिप्रेसन हुनुको कारण के हो भन्न खोजेको, डिप्रेसन हुनुको कारण के हो भन्न खोजेको चाहिँ डिप्रेसन भनेको एसेट्सको भ्यालु घट्नु हो। एसेट्सको भ्यालु किन घट्छ त भन्न खोजेको है यसको है। डिप्रेसनको कजेसहरू भनेको चाहिँ एसेट्सको भ्यालु किन घट्छ, एसेट्सको भ्यालु घट्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि एउटा भनेको वेयर एन्ड टियर अरे। वेयर एन्ड टियर भनेको चाहिँ यसलाई नेपालीमा हामी घिसावट भन्छौँ, यो घिसावट भन्छौँ। भन्न खोजेको चाहिँ मैले भनिहालेँ, यो वेयर एन्ड टियर भनेको चाहिँ हामीले कुनै पनि एसेट्स निरन्तर प्रयोग गर्दै जाँदाखेरि चाहिँ यसको चाहिँ यसले काम गर्ने आफ्नो क्यापासिटी, क्षमता घट्दै जान्छ क्या। मैले भने नि मेरो मोबाइल नयाँ थियो, सबै फङ्सन एकदम वेल काम गर्थ्यो, बिस्तारै बिस्तारै ह्याङ हुने धेरै भयो होइन, धेरै स्टोरेज राख्दाखेरि चाहिँ कुनै फङ्सन चल्दै चल्दैन, कुनै एप्लिकेसन चल्दै चल्दैन, यसरी धेरै समयसम्म एसेट्स चलाउँदै जाँदाखेरि चाहिँ यसको कार्यक्षमता, यसले काम गर्ने क्यापासिटी घट्दै जान्छ, त्यसलाई भनिन्छ वेयर एन्ड टियर हो। यो यसको क्यापासिटी, काम गर्ने क्यापासिटी घट्दै गएको कारणले पनि फिक्स एसेट्सको भ्यालु घट्दछ है। के रहेछ, एसेट्स चलाउँदै जाँदाखेरि चाहिँ यसले काम गर्ने, त्यो एसेट्सले काम गर्ने क्यापासिटी घट्दै जान्छ, जसले गर्दाखेरि त्यसलाई हामीले, जसले गर्दाखेरि चाहिँ हाम्रो एसेट्सको भ्यालु घट्छ। त्यही हो डिप्रेसन घट्नुको कारण एउटा त्यो हो, वेयर एन्ड टियर चाहिँ एउटा डिप्रेसन घट्नुको कारण हो। अर्को छ हामीलाई क्षय र उपभोग भन्छौँ, यो भनेको एक्जस्टन है, एक्जस्टन भन्छौँ। यो एक्जस्टन भन्न खोजेको चाहिँ कस्तो भने नि, जस्तै मानिदिउँ यसलाई, जस्तै हामीले यो चाहिँ सबैमा चाहिँ हुँदैन, सबैमा चाहिँ हुँदैन यो कारण चाहिँ। यो चाहिँ कस्तो बेला हुन्छ भने सपोज मानिदिउँ, सपोज नेपाल सरकारको लागि नेपालमा भएको फलाम खानी त नेपाल सरकारको लागि त सम्पत्ति हो नि त होइन, किनभने त्यहाँबाट फलाम उत्पादन गर्न सकिन्छ होइन, फलाम उत्पादन गर्न सकिन्छ अनि फलाम बेचेर पैसा कमाउन सकिन्छ, त्यो एसेट सम्पत्ति हो नेपाल सरकारको। तर फलाम चाहिँ हामीले खानीबाट ल्याएर चाहिँ त्यो माइनिङबाट चाहिँ फलामहरू सबै सुन फलामहरू तेलहरू नै भनिदिउँ न होइन, त्यो माइनिङबाट चाहिँ त्यो सबै हामीले चाहिँ त्यसलाई फलामहरू निकालेर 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 सक्यौँ। अब त्यो खानीभित्र चाहिँ, त्यो माइनिङभित्र चाहिँ फलामै छैन, फलामै सिद्धिएछ। अब त्यो फलाम खानीको भ्यालु रहेन नि त। अर्को भनेको अब्सोलेन्स भनेको अप्रचलन। अब्सोलेन्स भनेको चाहिँ कस्तो भने नि, यो के हुन्छ जस्तै आइफोनको हेर्नुहोस् त, आइफोनले चाहिँ के हुन्छ 14 प्रो म्याक्स अरे, 15 अरे, 16 होला, 17 होला होइन, एउटा नयाँ एउटा निश्चित फेसनमा चाहिँ निश्चित डिजाइनको चाहिँ वस्तुहरू चाहिँ एकदमै चल्छ, त्यतिखेर त्यसको भ्यालु धेरै बढेको हुन्छ है। कुनै पनि वस्तुको भ्यालु चाहिँ एउटा निश्चित टाइममा त्यसको फेसनको कारणले गर्दाखेरि त्यो एकदमै धेरै चल्ने, त्यसको प्राइस हाई भएको हुनसक्छ होइन। अब कुनै पनि वस्तु अथवा कुनै पनि एसेट्स चाहिँ फेसनबाट आउट भयो भने, त्यो फेसनबाट आउट भएर गयो भने त्यसको चाहिँ भ्यालु ड्यामेज हुन्छ। जस्तै नेपालमा अब अहिले पहिला त नोकिया मोबाइल थियो नि त, खोल्दाखेरि पनि टक्क दुईवटा हात मिलाएको त्यस्तो आउँथ्यो होइन, हात मिलाइरहेको छ टक्क। अब त्यो नोकिया मोबाइल नै करिब विस्थापित भइदियो, किन त्यो फेसनबाट आउट भयो। त्यसले चाहिँ नयाँ कन्ज्युमरको चाहना अनुसार होइन, नयाँ मान्छेको सोच अनुसारको चाहिँ वस्तु दिन सकेन, त्यही भएर त्यो फेसनबाट आउट भयो। यसरी कुनै पनि एसेट्सहरू जुन चाहिँ फेसनबाट आउट भएको कारणले है, अप्रचलन प्रयोगविहीन भएको कारणले, प्रयोगमा आउन नसक्ने कारणले गर्दाखेरि पनि डिप्रिसिएसन हुन्छ, ठिक छ। समयको प्रवाह है, इफ्लक्स अफ टाइम, समयको प्रवाह कारणले गर्दाखेरि पनि हाम्रो डिप्रेसन हुन्छ। समयको प्रवाह भनेको चाहिँ कस्तो भन्दाखेरि समय गुमाउँदै जाँदाखेरि, समय बित्दै गएको कारणले गर्दाखेरि पनि, समय बित्दै गएको कारणले गर्दाखेरि पनि है, ल समय बित्दै है, समय बित्दै गएको को फेरि त्यो मेन मुद्दामा आउँ भन्ने को हो त्यो? ल तपाईँले यसको सोलुसनै नगर्नुपर्छ इक्जाममा, क्वेसनमा आइहाल्यो भने है। ल अब ध्यान दिनुहोस् यहाँ, समयको प्रभाव, इफक्सन्स अफ टाइम भनेको चाहिँ कस्तो भने, जस्तै भनिदिउँ कुनै पनि एउटा एसेट्सको चाहिँ एउटा निश्चित लाइफ हुन्छ नि त, जस्तै त्यो लाइफभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ र हामीले समय बित्दै जाँदाखेरि चाहिँ अटोमेटिक त्यस्ता एसेट्सको भ्यालु घट्दै घट्दै नै जान्छन् क्या। समय गरे त्यो एसेट्स प्रयोग गरे पनि नगरे पनि होइन, समय बित्दै जाँदाखेरि चाहिँ त्यसको भ्यालु आफै घट्दै घट्दै जान्छ। अर्को दुर्घटना है, दुर्घटना हुँदाखेरि जस्तै कुनै पनि एसेट्सहरूमा एक्सिडेन्ट भयो, जस्तै एसेट्सहरू चाहिँ जस्तै आगलागी भयो, दुर्घटना भयो होइन, विस्फोट भयो होइन, त्यस्ता कारणले गर्दाखेरि चाहिँ ती एसेट्सहरू पुरानो हुन्छ। जस्तै तपाईँको मोबाइल एसेट्स भयो, तपाईँको हिँड्दा हिँड्दै मोबाइल चाहिँ ढुङ्गामा फुट्यो, ढुङ्गामा फुट्यो, ढुङ्गामा फुटेको कारणले गर्दाखेरि त तपाईँको एक्सिडेन्टै त भएको हो होइन। हो, यस्तो कारणले गर्दा पनि एसेट्सको भ्यालु घट्छ। ल यो चाहिँ अब अर्को तपाईँलाई लास्टमा छ एउटा टपिक्स, यसको एउटा लास्टमा टपिक्स रहेछ, डिप्रिसिएसन र एमोर्टाइजेसनको भिन्नता, डिफरेन्स भनेर आउन सक्छ। डिप्रिसिएसन र एमोर्टाइजेसनको डिफरेन्स भनेर आउन सक्छ। डिप्रिसिएसन र एमोर्टाइजेसन दुईटाको डिफरेन्स भनेको के हो भन्दाखेरि, डिप्रिसिएसन भनेको हाम्रो फिक्स एसेट्स पनि टेन्जिबल र इन्टेन्जिबल हुन्छ नि त। टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्दै जान्छ भने है, टेन्जिबल फिक्स एसेट्सको भ्यालु घट्दै जान्छ भने त्यसलाई डिप्रिसिएसन भनिन्छ, इन्टेन्जिबल एसेट्सको भ्यालु घट्दै जान्छ भने त्यसलाई एमोर्टाइजेसन भनिन्छ। यति फरक हो। ल यो च्याप्टरबाट पनि 5 मार्क्सको थ्योरी कन्फर्म आउँछ। अब थ्योरी आउने टपिक्सहरू के के हो? डिप्रिसिएसन र एमोर्टाइजेसनको भिन्नता लेख भनेर भन्न सक्ला, मैले सर यहाँ लेखिदिएको छु हेर्नुहोस्। डिप्रिसिएसनका कजेसहरू लेख भन्न सक्ला, यो पनि मैले लेखिदिएको छु यहाँ हेर्नुहोस्। डिप्रिसिएसनको डेफिनेसन लेखेर यसको कजेस लेख्न लाउला होइन। अर्को भनेको फिक्स एसेट्सका टाइप्सहरू लेख है, लङ लाइफ एसेट्स अथवा फिक्स एसेट्सका टाइप्सहरू लेख भनेर आउला। टेन्जिबल र इन्टेन्जिबल भनेर मजाले लेखिदिने, 5 मार्क्समा आउने हो होइन। लङ लाइफ एसेट्स भनेको के हो, यसको डेफिनेसन लेख र यसका फिचर्सहरू लेख भन्ला। ल यति कुरा हो यसमा चाहिने हाम्रो के थ्योरी। ल 5 मार्क्सको सक्यो है।